नमस्ते, नमस्कार। म राहुल। आज हामी छौँ विराटनगरमा पारस हस्पिटलमा। धेरैजना श्रोताको क्वेसन आएको छ, सफिउर रहमान डाक्टर भनेको को हो? आज हामी फेरि उहाँसँगै आएका छौँ। वास्तविकता के हो, यो हस्पिटलले के गर्दैछन्, उहाँसँगै जान्ने हामी प्रयास गरेका छौँ। डाक्टर साहब, यहाँलाई नमस्कार, सलाम अलैकुम।
वालेकुम सलाम रहमतुल्लाह।
यहाँ हामी 12 बजेसम्म आइपुगेका थियौँ र धेरै कुराहरू हामीले हेरिसकेका छौँ। तो हेराइको आधारमा आजसम्म जुन अहिले सेवा प्रवाह गरिरहेको छ अस्पतालले, वास्तविकता के हो अलिकति बताइदिनुहोस्।
हजुर, यहाँ चाहिँ हाम्रो यो पारस मल्टी स्पेसलिटी जुन हस्पिटल छ, हाम्रो चाहिँ यो 50 बेड हस्पिटल हो।
हजुर।
यसमा चाहिँ हामीले 50वटा बेड छ यो हस्पिटलभित्र र यो हामीले विगत 2 वर्षदेखि चाहिँ हामीले सञ्चालनमा चाहिँ ल्याएको छौँ र विगत 2 वर्षमा हजुरहरूकै थ्रु र पेसेन्टलाई जुन हामीले सेवा दिइरहेछौँ र जुन सेवा दिएको जसको आउटकम जुन छ, हामीले मेन चाहिँ यो सर्भिस ओरिएन्टेड, हजुरलाई पहिला पनि मैले भनेको थियो, यो हस्पिटल भनेको यो सर्भिस ओरिएन्टेड हस्पिटल हो। यहाँ मान्छे आएपछि, बिरामी भएर आएपछि उसले चाहिँ राम्रो सर्भिस पाउँछ र सर्भिस पाउने र हामीले जुन सर्भिस दिइरहेछौँ त्यसको आउटकम चाहिँ धेरै राम्रो छ र त्यही भएको कारण चाहिँ एक पेसेन्टले अर्को पेसेन्टले चाहिँ यहाँ ल्याउने चाहिँ गरेको छ हामीले।
डाक्टर साहब, यहाँ हामीले ब्यानरहरूमा पनि हेरेँ, यहाँ छोरी बचाओ कार्यक्रम पनि छ।
हजुर
यहाँ छोरा छोरी नर्मली डेलिभरी भयो भने त्यसलाई निःशुल्क गर्ने चाहिँ गरेको छ यहाँ।
हजुर,
तर अपरेसन गर्दा छोरीले निःशुल्क, छोराले शुल्क, यो के हो?
होइन, हाम्रो एउटा यो प्रोग्राम नै आमा बचाउ छोरी बचाउ कार्यक्रम नै हो।
हजुर।
छोरीहरूलाई अलिकति बेसी ग्राह्यता दिनु, अब समुदाय हाम्रो जुन हामी जुन समुदायबाट बिलोङ गर्छौँ त्यो समुदायमा केटी मान्छेहरू अलिकति तल्लो, अलिकति तल मानेको कारणले यो जुन फ्याक्ट हो, यथार्थ हो, यसलाई चाहिँ हामी नकार्न सक्दैनौँ। मान्छेले मानेको जुन मान्नु पनि हुँदैन। हामीले केटी मान्छेकैबाट केटा पनि जन्मिने हो, छोरी मान्छे पनि जन्मिने हो, छोरा मान्छे पनि जन्मिने हो। त्यही भएर केटी मान्छे छोरा मान्छेबाट अलिकति बेसी ग्राह्यता हामीले दिनुको कारण त्यो पनि हो। यो हाम्रो यो हस्पिटलको सेल्फमा नै हामीले चलाइरहेको छौँ आमा बचाउ छोरी बचाउ। त्यसमा हजुरको नर्मल डेलिभरी जुन छ, हजुरको गभर्मेन्टै हस्पिटलमा गएर नर्मल डेलिभरी गराउनु चाहिँ पर्दैन। हजुरले यो हाम्रो हस्पिटल, यो पारस हस्पिटलमा हजुरले नर्मल डेलिभरी पनि गराउँदाखेरि हजुरले निःशुल्क नर्मल डेलिभरी गराउन पाउनुहुन्छ र त्यसमा तपाईँको छोरा होस् या छोरी होस् त्योसँग सरोकार भएन। तर हजुरले अपरेसन गराउनु पर्यो, अपरेसन गराउनु पर्यो भने त्यो अपरेसनको जुन चार्ज जुन लाग्छ तपाईँको अपरेसन गर्दा र छोरी जन्म्यो भने त्यो चाहिँ निःशुल्क हुन्छ। फेरि छोरा जन्म्यो भने त्यसबाट किन हामीले धान्नु पनि पर्यो, त्यो खर्च पनि धेरै हुन्छ। तर छोरी जन्मिँदाखेरि हामीले चाहिँ छोरीलाई अलिकति बेसी ग्राहक दिएको कारणले त्यो आमा बचाउ छोरी बचाउ कार्यक्रममा अपरेसन गरेर बच्चा जन्मिनु पऱ्यो भने त्यो अपरेसनको चार्ज चाहिँ निःशुल्क गरेको छु। मलाई लाग्ने भनेको एउटा बेडको चार्ज लाग्यो र औषधि खर्च लाग्यो, त्यति गरेर अनि घर चाहिँ जान सकिन्छ।
अनि डाक्टर साहब, एउटा अर्को कुरो, जस्तो कि समुदाय स्तरमा भ्रम के छ भने बिजुलीको तारको झट्काबाट पोलेको, आगोले पोलेको, दुधले पोलेको, पानीले पोलेको बिरामी निको हुँदैन रे भनेर भनाइ छ। यसलाई कसरी चिन्नुहुन्छ?
होइन, हजुरले हेर्न सक्नुहुन्छ हाम्रो यो हस्पिटलमा विगत 2 वर्षमा हामीले धेरै मान्छेलाई यो पूर्वाञ्चलकै one of the best hospital चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। यो बर्न सेन्टरको लागि चाहिँ हामीले 40%, 50%, 60%ले हजुरले हेर्न माथि जान सक्नुहुन्छ, 30-35%को एउटा। अर्को चाहिँ एउटा काठमाडौँबाट चाहिँ रिफर भएर हाम्रो हस्पिटलमा चाहिँ पारस हस्पिटलमा हामीले चाहिँ एडमिट गरेर उहाँलाई चाहिँ हामी ट्रिट गर्दैछौँ। यो भ्रम हो कि निको हुँदैन भनेर, निको हुन्छ र निको गर्नुपर्छ। अलिकति खर्च यो देशमा बेसी हुन्छ, तर यो पूर्वाञ्चलभित्रै यो तराईमा क्षेत्रमा हाम्रो टिम दक्ष टिम भएको कारणले र म आफै बर्नमा अलिकति स्पेसलाइज गरेको कारणले मेरो अन्डरमा नै पेसेन्ट हुन्छ र त्यसलाई चाहिँ हामीले सबै थोक, हाम्रो सबै थोक मिलेको कारणले त्यो बर्न पेसेन्टको आउटकम चाहिँ राम्रो भएको छ। जति बिरामी यहाँ आउनुभएको रहेछ 95% चाहिँ बिरामी यहाँबाट बर्न केसहरू निको भएर चाहिँ जानुभएको रहेछ।
दर्शकवृन्द, हामी छौँ आज डाक्टर सफिउर रहमानसँग। यो विषयवस्तुलाई हामी स्वास्थ्य सम्बन्धी विषयवस्तुलाई जोडेर चाहिँ कुराकानी हामी गर्दैछौँ। वास्तवमा भन्नुपर्दा हामी 12 बजे यहाँ आएर धेरै कुराले हामी पनि एनालिसिस गरेका छौँ, जसमा हरेक विषयवस्तुको डाक्टर सहित उहाँले चाहिँ सेवा चाहिँ दिइराख्नु भएको छ। अनि डाक्टर साहब, अन्तमा यो समुदाय स्तरमा खास गरी महिलामा पाठेघरको समस्या, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने जस्ता धेरै समस्याहरू देखिएको छ, डायबिटिज उग्र रूप लिइरहेको छ। यस सन्दर्भमा यहाँको के छ धारणा?
हजुर, धेरै धेरै धन्यवाद क्वेसन्सको लागि। मेन म हजुरलाई के भन्न खोज्छु भन्दा कुनै पनि रोग हजुरलाई स्टार्टिङ फेजमा तपाईँ आएर डक्टरको परामर्श अनुसारले तपाईँले त्यसको उपचार गराउनु भयो भने त्यो रोग चाहिँ चाँडै नै निको हुन्छ र त्यो विकराल रूप लिनबाट चाहिँ बच्नुहुन्छ। त्यही भएर सेतो पानी आयो, अब बसिरहेको छ, अब आफै निको हुन्छ भने चाहिँ तिर नगएर तल्लो पेट दुखिरहेको छ, सेतो पानी आइरहेको छ, केटी मान्छेहरूले यो समस्याहरू चाहिँ भइरहेको हुन्छ पुरा चाहिँ पाठेघरदेखि लिएर त्यहाँ फेलोपियन ट्युब हुन्छ, अनि पाठेघरको जुन मुख हुन्छ त्यसमा चाहिँ इन्फेक्सनदेखि लिएर यो चाहिँ भइराख्ने चिजहरू छन्। किनभने केटी मान्छेले प्रत्येक महिना महिनावारी भएको कारणले पनि इन्फेक्सनको सोर्स चाहिँ त्यहाँबाट चाहिँ गइरहेको हुन्छ र इन्फेक्सन हुन्छ। त्यही भएर तर एकचोटि इन्फेक्सन हुने बित्तिकै हजुरले के गर्नु पऱ्यो भन्दाखेरि सम्बन्धित डक्टर कहाँ गएर, गाइनोकोलोजिस्ट कहाँ गएर हजुरले देखाइसक्नु पर्ने हुन्छ, ताकि त्यसको चाहिँ नेक्स्ट लेभलको जुन समस्या आउँछ त्यो समस्यामा चाहिँ नपरोस्। जस्तै डायबिटिजको कुरा हजुरले गर्नुभयो, धेरै मान्छेले स्टार्टिङ फेजमा डायबिटिजले कुनै बिगार चाहिँ गरेको हुँदैन, तर एक्सिडेन्टली तपाईँले फेला पार्नुभयो, थाहा पाउनुभयो कि मेरो डायबिटिज छ भने तपाईँ मेडिसिनको डक्टरलाई कन्सल्ट गरेर उहाँको अन्डरमा चाहिँ मेडिसिन स्टार्ट गरिसक्नुपर्ने हुन्छ। गाउँतिर अहिले के छ भन्दाखेरि डायबिटिजको, यो प्रेसरको, यो थाइरोइडको औषधिहरू हुन्छ। गाउँ मान्छेले प्रेसर भयो, औषधि पसलमा गएर प्रेसरको औषधि किनेर सुरु गरिदिनुहुन्छ। डायबिटिज भयो, औषधि पसलले लु यो औषधि खानुहोस् भनेर भन्नुहुन्छ। त्यो चाहिँ गर्नु हुँदैन। हजुरको यो थ्रु म के भन्न चाहन्छु भन्दाखेरि जुन डिजिज तपाईँको धेरै लामो समयसम्म तपाईँले औषधि खानुपर्ने या धेरै कुरा छन् जब तपाईँ मरुन्जेलसम्म औषधि खाइरहनुपर्ने त्यस्तो रोगहरू जुन छ त्यो सम्बन्धित डक्टर कहाँ गएर मात्रै हजुरले उपचार गराउनुपर्ने, सम्बन्धित डक्टर कहाँ गएर हजुरले मात्रै त्यो औषधि चाहिँ लिएर अनि खानुपर्ने हो। त्यही भएर हजुरको यो माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि जुनै पनि रोग फर्स्ट स्टार्टिङ फेजमा छ भने त्यो रोगलाई निको पार्न चाहिँ हामीलाई धेरै टाइम चाहिँ लाग्दैन पनि र तपाईँको त्यसको कम्प्लिकेसनबाट पनि बच्न सक्नुहुन्छ। त्यही भएर यहाँ हजुरले हेर्नुभयो, हाम्रो मेडिसिनको डक्टर हुनुहुन्छ यहाँ 24 our, गाइनीको डक्टर हुनुहुन्छ, पिडियाट्रिसियन हुनुहुन्छ, अर्थोपेडिक सर्जन हुनुहुन्छ, म आफै जेनरल सर्जन छु। यहाँ 5-6 वटा त हाम्रो 24 आवरको सेवा हामीले चाहिँ यहाँ पेसेन्टहरूलाई दिने गरेका छौँ।
हजुर।
हजुरको माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि कसैलाई तुरन्त अलिकति समस्या आयो कि हजुरले चाहिँ सम्बन्धित डक्टर कहाँ चाहिँ पठाइदिनु भयो भने हजुरलाई यो बिरामीको रोग चाहिँ बल्झिनबाट चाहिँ बच्छ। यो चाहिँ समुदायमा चाहिँ मेसेज चाहिँ जानुपर्छ कि स्टार्टिङ फेजमा हजुरले उपचार चाहिँ गराइसक्नुपर्ने हुन्छ।